गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरवे नमः। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्यवो कर्ता हेतु क्रिया यस्मात् तस्मै ज्ञस्यात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्दस्याम्बरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। समादरणीय श्रोतृवृन्द, अध्यात्म चिन्तक, योग साधक तथा साधिकाजीहरूमा हार्दिक नमन गर्दै योग वासिष्ठ महारामायणमा के छ यस शीर्षक अन्तर्गत रहेर उत्पत्ति प्रकरणमा भएका विषयहरूलाई यहाँहरू समक्ष राख्ने प्रयास गरिरहेको छु। उत्पत्ति प्रकरणमा यसभन्दा अगाडि नवौं सर्गसम्मका कुराहरू यहाँहरू समक्ष मैले राखिसकेको छु। नवौं सर्गसम्ममा जगत र ब्रह्मको उत्पत्तिको विषयमा जुन चर्चा यसमा गरिएको छ त्यो चर्चा सान्दर्भिक होला र वेद तथा अन्य उपनिषद भनौँ एउटै कुरा हो, त्यो सम्मत तरिकाले यहाँ वर्णन गरिएको छ। पहिला के भनियो त भने वाग्भावीर ब्रह्मविद ब्रह्म भाति स्वप्न इवात्मनि भन्ने जुन पहिलो श्लोक, पहिलो सर्गको पहिलो श्लोकको व्याख्या गर्ने क्रममा बताइएको थियो कि ब्रह्म सत्ता जुन छ त्यो सत्तामा जगत सन्निहित रहन्छ। जगत भनेको उसको प्रातिभाषिक, अध्यासित वा छाया हो। यसरी जगत र ब्रह्मको सम्बन्ध चाहिँ एउटा मनुष्य र उसको छायासँग सम्बन्धित भए जस्तै सम्बन्ध छ र त्यो जगतभित्र अर्थात् यो आकाशीय पिण्डमा रहेको जुन जगत दृश्यमान छ वास्तवमा उनै ब्रह्मको प्रतिछाया मात्रै हो। र ब्रह्म कस्ता छन् त्यो विषयमा अलिकति चर्चा स्मरण गराउन चाहन्छु। आकाश, शून्य आकाशमा एकजना मानव शरीरधारी ब्रह्म आकारका व्यक्तित्वलाई देखेर यमराजले त्यसलाई समाउन खोजे, समाउन सकेन। यमराजका दूतले यमपासमा बाँध्न खोजे, बाँध्न सकेनन्। त्यो बढ्दा पनि बढ्दैन, त्यो जहिले पनि यथावत रहन्छ, अर्थात् त्यो मृत्यु पनि त्यसको हुँदैन। यो अनेकौँ पल्ट प्रयास गरियो, वर्षौँ बितिसक्यो, तर पनि उनी जस्ताको तस्तै देखेर यमदूतले यमराजलाई सोधेको प्रसङ्ग छ। यमराज के भन्छन् भने त्यो आकाश नै हो, आकाशमा देखिएको आकाश वृक्ष समानको हो, त्यसको पूर्व कर्म छैन, वासना केही पनि छैन, अर्थात् त्यो केही गर्दैन र तिमीले त्यसलाई समाउन सक्दैनौ, त्यो बन्धनमा नि पर्दैन, त्यसको मोक्ष, त्यसको सब केही पनि हुँदैन, त्यो आकाश हो, त्यस्तो तत्त्वलाई तिमीले समाउन सक्दैनौ, तिमीले केही गर्न सक्दैनौ भनेर त्यो एउटा ब्रह्मको सामान्य परिभाषा दिने किसिमको एउटा आख्यान जुन छोटो छ त्यसलाई प्रस्तुत गरिएको विषय यहाँहरूलाई अवगत भएको हुनुपर्छ। र त्यो भन्ने क्रम, त्यसको वर्णन गर्ने क्रममै अब नवौँ सर्गमा गइसकेपछि वशिष्ठले रामलाई के भन्नुभयो त भने अकर्ण जिह्वा नासा त्वक नेत्र सर्वत्र सर्वदा शृणोत्या स्वादिति यो जिग्रेत पिबति पश्यति। त्यसको कान छैन तर सुन्छ, आँखा छैन तर हेर्छ, जिउरो छैन तर स्वाद लिन्छ, नाक छैन तर सुँघ्छ, छाला छैन त्यसको तर स्पर्श अनुभूति गर्छ, गोडा छैन तर हिँड्छ, हात छैन काम गर्छ। त्यो त्यस्तो प्रकारको तत्त्व हो भनेपछि रामलाई शङ्का लाग्यो। रामले के भन्नुभयो भने यो कसरी सम्भव छ, मलाई अझ स्पष्ट बताइदिनु पर्यो भनेर रामको प्रश्नमा दशौं सर्गमा गइसकेपछि वशिष्ठले बताउनु भएको छ। सातौं श्लोक बताइएको छ, अनुत्किरणा यथा स्तम्भे संस्थिता सालभञ्जिका तथा विश्वम स्थितम तत्र तेन शून्यम न तत्पदम। सालभञ्जिका अर्थात् स्फटिकको खम्बा। स्फटिकको खम्बामा चित्र कोर्नु पर्दैन, चित्रकारको आवश्यक पनि छैन, उसले चित्र कोर्दैन, तर चित्रहरू चाहिँ त्यहाँ बाहिरी जुन आवरण छ, बाहिरी वातावरण छ, त्यसको चित्र अटोमेटिकली त्यहाँ परिरहन्छ, स्वतः पर्छ सालभञ्जिका। त्यो चित्र के वास्तविक सत्य हो त? जगत त्यस्तै हो। ब्रह्ममा त्यो जगत स्फटिकको खम्बामा देखिएको चित्र जस्तै हो। जसरी संयम बसी यथा विचिर न चास्ति न च नास्ति छ, तथा जगत ब्रह्ममिदम शून्य शून्य पदम। शान्त समुद्रमा त्यसको छाल, तरङ्ग, फेज जे भनौँ रहन्छ, त्यहाँ केही क्रिया प्रतिक्रिया नभइकन त्यो प्रकट हुँदैन। प्रकट भएन भन्दैमा त्यहाँ छैन भन्नु सकिँदैन। त्यस्तै गरी ब्रह्ममा जगत रहेको छ। न कदाचित उदेतिदम परस्मात् न च साम्यति इत्थं स्थितं केवलं सद् ब्रह्म स्वात्मनि संस्थिता। मात्र सो आत्मामा संस्थित भएका रहेका ब्रह्मको अवस्थिति मात्रै हो, जगतको अवस्थिति हुँदैन। सूर्य नलिन्दु तारादि कुतस्तत्र किलाभ्ये ब्रह्मण्ययं प्रकाशै न सम्भवति कुत्रचित। सूर्य चन्द्रमा ताराहरू जति छन् त्यो अव्यय ब्रह्ममा रहँदैन। अर्थात् अव्यय ब्रह्मको प्रकाशले उनीहरू प्रकाशित हो भन्ने कुरा पनि गलत हो, हुँदैन। त्यो प्रकाश स्वयं सूर्यमा स्वतः हुन्छ, ब्रह्मको प्रकाशबाट हुँदैन। त्यो ब्रह्म त मुक्त तम प्रकाशाभ्याम मित्यत अजर परम पदम, तम र प्रकाशबाट त्यो मुक्त छ। त्यस्तो प्रकारको ब्रह्म हो। त्यो ब्रह्म जसरी एउटा माटोभित्र, जसरी पानीभित्र छाल छ, माटोभित्र भाँडाहरूको सन्निहित छ, सुनभित्र गहना छ, बस त्यस्तै ब्रह्मभित्र जगत छ। यति राम्रो उदाहरण दिनुभएको छ कि माटो छ, माटो थुपारिदिएको छ, त्योभित्र निमित्त कारणहरू समावेश भइ।